म कहिले साग बेच्न जान्छु, निग्रो टिपेर बेच्छु, अनि यस्तो घर बनाउने काम गर्छु। त्यही गरेर म छोराछोरी पालेको छु।
दर्शकबिन, आज हामी धेरै स्तब्ध छौँ। आज हाम्रो चेलीको आँखाबाट आँसु खसेका छन् श्रीमानको लागि। छोरो रोएको छ बुवाको लागि।
अब मलाई नपर्खी मलाई अब माया मारे जस्तै गर के अरे अब त्यत्रो 50 लाख माग्छन् भने कहाँबाट दिन्छेस्? अब म नेपाल फर्केर आउन पाउँदिनँ होला, मेरो छोरा मेरो दुई भाइ म अब हेर्न सक्दिनँ, छोराछोरीको मुख हेर्न सक्दिनँ भन्नुहुन्छ, उहाँ पिर गर्नुहुन्छ। त्यति
साथी साथीमा सामान्य झगडा हुँदा अकस्मात साथीको ज्यान गयो र शुनील उराउ 3 वर्षदेखि कतारको जेलमा छन्।
यसो छोराछोरीको पछि भविष्य हुन्छ भनेर एक दुई पैसा कमाउनलाई म आएँ। आज मलाई यस्तो दशा लाग्यो।
ब्लड मनी स्वरूप 35 लाख मागेका रहेछन् पीडितले।
गर्छु, जे काम पाउँछ त्यही गर्दै बस्छु। पानी परे पनि अब घर बस्नु भएन, एउटा न एउटा काम गर्दै हिँड्छु, खोज्छु काम, बस्न चाहिँ बस्दिनँ। अब आश छैन कतैबाट आउँछ भनेर। हाम्रै लागि कमाउन गएको श्रीमान आज त्यस्तो हुनुभयो। म भोलि घर बसेँ भने छोराछोरी बिमारी भयो, कहाँबाट ल्याएर दबाई गर्नु?
भनेको बेला 35 रुपैयाँ निकाल्न नसक्ने यो घरको अवस्थाले कहाँबाट ल्याउने 35 लाख? अहिले नै जग्गा र सरकारले अनुदानमा बनाइदिएको घर।
केही बेचौँ भने नि पुग्दैन, सबै बेचेर नि तै 10 लाख भन्दा हुँदैन। अनि उहाँहरूले अब 50 लाख माग्नुहुन्छ, 50 लाख त मसँग छैन।
भएको जय जेथा बेचेर 10 लाखसम्म निकाल्न सक्छु भन्छन् परिवार।
छोराछोरी सम्झेर रुनुहुन्छ, फर्केर आउँदिनँ भन्दै। मेरो बाबुआमा दाजुभाइ भए अलिक तँलाई सहयोग हुन्थ्यो होला, मलाई कोही पनि छैन, नहुनेलाई नै आज यस्तो दशा लाग्यो, मैले जानेर गरेको होइन भन्नुभयो।
सबैको छोराछोरीलाई तिमी ठुलो भएर के बन्छौ भन्दा डाक्टर, पाइलट, इन्जिनियर भन्लान्।
अब ठुलो भएपछि अब विदेशै जाने भन्नु।
विदेशै जाने, पढेर विदेश जाने, के काममा जाने?
यस्तै अब बाबालाई पनि हेर्न पाइन्छ होला भन्दै जाने।
तर यो 12 वर्षको बालकले म ठुलो भएर विदेश जान्छु र जेलमा भएको मेरो बुवालाई भेट्छु भन्छ।
चाडबाड आउँछ, बच्चै बालकै छन्, मम्मी अरूलाई लुगा छ नयाँ, हामीलाई कहिले ल्याइदिने भन्छन्। उनीहरूको लागि पनि त्यति त गर्नु पर्यो। त्यही भएर दुख बिमार भयो भनेर कसैलाई भन्दा अनि को छ र भन्नु।
यो सुन्दा कस्तो हुँदो हो त्यो शब्दमा व्यक्त गर्न सकिन्न।
अब बाबा आउनुहुन्छ अनि काट्ने सल्लाह थियो, अब यस्तो भयो अनि
बुवा नआई कपाल पनि काट्दिन भनेर कसम खाएका रहेछन् बाबुले।
सबैलाई निकालिदिनु सहयोग गरिदिनु होला भन्ने भन्छु।
हेर्नुहोस् त यो बाबुको आँखामा आँसु।
पढ्दै गर, राम्रो पढ, म त यस्तै भएँ, अब तिमीहरूको जिन्दगी तिमीहरूको भविष्य राम्रै होस् भन्ने त्यस्तै भनिदिन्छु।
कति पीडा छ यो मनभित्र। श्रीमानको आश छैन भन्छन् राजकुमारी।
हजुरहरूले नै यसो सहयोग गरिदिनु पर्यो। अब मैले त कसरी उठाउन सकेँ, म पहिले नै गरिसक्ने थिएँ, मेरो अब स्थिति नै केही छैन।
दुःखमा त आफ्ना पनि पराई बन्दा रहेछन्।
पहिले त्योभन्दा पहिले राम्रै थियो, आउने बोल्ने राम्रै थियो। अहिले कोही पनि आउनुहुन्न। यो गाउँको समाजको मान्छे छक्क पर्छन्, सौतेनी बाउ होला कि सौतेनी आमा हुन सक्ला भन्नुहुन्छ। तर होइन दिदीहरू, होइन, आफ्नै हो, जन्म दिने बाउ आमा नै हो भन्छु।
यो भिडियो हेर्ने हरेकले भिडियो सेयर गरिदिनु होला।
100 दिँदा 200 दिँदा लाजले दिँदैनौँ, तर हामीसँग जति छ त्यति दिउँ। तपाईँले दिनुभएको 100, अर्को दिनुभएको 200 गर्दा गर्दै 1000, 10,000, लाख, 10 लाख बढ्दै बढ्दै जान्छ।
अब यी दुई छोरा र श्रीमतीको अन्तिम आशा हामी नै हौँ।
ज्या घर बनाउने काम जान्छु, यो सिमेन्टी ढुङ्गा मुढा ढुङ्गा बोक्छु, बालुवा बोक्छु, इँटा बोक्छु, त्यो बालुवा र सिमेन्टी फिटेर बोक्छु, अनि दाउरा बेच्छु, त्यही काम गर्छु।
आउनुहोस् पुरा भिडियो हेरौँ।